केही समय अगाडि जब म घरमा बसिराखेको थिएँ, परमेश्वरले एउटा इम्पोर्टेन्ट कुरालाई मलाई बुझ्न दिनुभयो, सिकाउनु भयो। परमेश्वरले किङडम प्रिन्सिपलको one of the important principle परमेश्वरले मलाई के कुरा सिकाउनु भयो भने, म दिनभरि नानीसँग बसिराखेको हुन्थेँ बेलासँग, अनि हुन त एमालाई पनि है, एमासँग पनि त्यो फेजबाट भएर गएको, तर यो चोटि चाहिँ परमेश्वरले मेरो हृदयमा बोल्नुभएको मैले महसुस गरेँ अनि परमेश्वरले सिकाउनु भएको के भनेदेखिलाई, जब मेरो छोरीलाई तपाईँले अहिले भरे हेर्नुभयो, यसो विचार गर्नुहोस्, ऊ मात्र होइन तर नानीहरू त्यस्तै हुँदो रहेछ। यसो विचार गऱ्यो भनेदेखिलाई त्यो चाहिँ के भने नि, उसले केही कुरा मेरो हातमा देख्यो भने उसले माग्छ अनि म दिँदिनँ, या त उसले बोक भन्छ म बोक्दिनँ, या त दे भन्छ। उसले अहिले त झन् पुरा बेसी उसले जान्नु थालेको छ, उसलाई के चाहिन्छ, के त्यो हो, हातमा खानेकुरा हो कि खेलाउने हो कि, सबै कुरा बुझ्नु थालेको छ। बोल्नु चाहिँ सक्दैन तर सबै कुरा उसको इसाराले हुँ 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 गरेर पुरा उसले त्यसरी उसले माग्छ है। अनि जब म दिँदिनँ उसले मागिबस्छ, झन् म दिँदिनँ मागिबस्छ। अनि एउटा यस्तो पोइन्ट आउँछ जब उसले भनेको कुरा मैले गर्दिनँ नि, त्यहाँदेखि चाहिँ नि रुनु थाल्छ। अहिले त्यस्तो चिच्याउँछ, यस्तो कराउँछ, चिच्याउँछ, पुरा कराउँछ। अनि अझै दिएन भने, अझै मागेन मानेन, अझै माग्दै गर्दाखेरि पुरा चिच्याएर माग्छ, दिएन भने चाहिँ के गर्नु थाल्छ, रुनु थाल्छ, आँसु चुन्छ, उसको यति तल तलसम्म गालासम्म आँसु चुन्छ। अनि जब रुनु थाल्छ उसलाई के थाहा, मैले यसो नानीहरूको साइकोलोजीलाई मैले यसो त्यतिखेर बुझ्न कोसिस गरेँ। उनीहरूको माइन्डमा चाहिँ के हुँदो रहेछ भने, जब म कराउँछु, कसले सिकाएको छैन कराउनु भनेर, रुनु भनेर, तर जब म कराउँछु, जब म रुन्छु के हुन्छ, मेरो बाउले मलाई के गर्छ, दिन्छै दिन्छ। अनि जब रुएपछि कराउनु थालेपछि त के गर्नु रहेछ भन्नुहोस् त, उपाय हुँदैन रहेछ, दिनु कर लाग्छ। थाकिरहेको बेलामा पनि बोक्नु कर लाग्छ। भुइँमा यसो सट्टै छोडिदिँदै गर्दाखेरि मलाई देख्ने बित्तिकै रुन्छ, बोक भनेको नि। अनि मसँग दिउँसो उसलाई मैले हेरिराखेको थिएँ, अनि त्यो प्रकारले पुरा बेसी रुयो। अनि मलाई के गर्यो, मलाई दिनु कर लाग्यो। उसले मेरो हातको जुस मागेको क्या, खान्छु भनेर, मैले दिइनँ। तर जब पुरा रुनु थालेँ नि, मलाई के भयो, कर लाग्यो, दिनु लाग्यो नि। परमेश्वर, म घरमा थिएँ, के कुरा मेरो हृदयमा परमेश्वरले मलाई सिकाउँदै हुनुभएको कुरालाई मैले महसुस गरेँ। परमेश्वर पवित्र आत्माले मेरो हृदयमा यस्तो प्रकारले बोल्नुभएको मैले अनुभव गर्न सकेँ। परमेश्वरको राज्य पनि यस्तै हो, परमेश्वरको राज्य पनि यस्तै हो। जब तपाईँ अनि हामीले यो किङडम प्रिन्सिपललाई बुझ्छौँ नि, तब हामीले नि परमेश्वरको हृदयलाई अनि परमेश्वरबाट आउने कुराहरूलाई नि सजिलोसँगले प्राप्त गर्न सक्छौँ। त्यस के भनेदेखिलाई नि परमेश्वरको वचनले यसरी भनेको छ मत्ती 7 कि keep on knocking and it will be open for you. घचघचाइरह अनि चाहिँ तिम्रो निम्ति खोलिनेछ, मागिरह अनि तिमीलाई दिनेछ, खोजिरह अनि तिमीहरूले के गर्नेछौ, भेटाउनेछ। Not just one time, एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, किनभने स्वर्गले चाहिँ जहिले पनि तपाईँले हामीलाई दिन चाहन्छ। मैले अस्ति नै भन्दै थिएँ, यीशु ख्रीष्टले चाहिँ के गर्न चाहन्छ, हामीलाई दिनु चाहन्छ। तर त्यो प्राप्त गर्नको लागि चाहिँ एकचोटि मागेर होइन, दुईचोटि मागेर होइन, तर अब त मैले फर्मुला यहाँ कसरी बुझेँ भनेदेखिलाई माग्नु मात्र होइन रहेछ, साह्रो साह्रो हुँदै गर्दाखेरि त के रहेछ, त्यहाँदेखि चाहिँ कराउनु पर्ने रहेछ पहिला, त्यहाँदेखि चिच्याउनु पर्ने रहेछ, त्यहाँदेखि चाहिँ रुनु सुरु गर्नुहोस्, पक्का पाउनुहुन्छ त्यो। मैले पहिला पनि यो उदाहरण भनेको जस्तो लाग्छ, तर म फेरि रिपिट गर्छु। एउटा नानी थियो अरे, साह्रै बदमास। मैले पहिला पनि भनेको छु, तपाईँलाई कतिलाई थाहा भयो थाहा छैन। साह्रै बदमास, साह्रै बदमास। अनि एक दिन चाहिँ ऊ एउटा यस्तो पोइन्टमा आइपुग्यो अरे, उसलाई उसको साथीको जस्तै पुरा साइकल चाहियो। अनि उसको घरमा गएर उसले भन्यो उसको आमालाई, आमा मलाई साइकल चाहियो। अनि आमाले भन्यो, हुन्छ, तिमीलाई साइकल पाउँछौ तिमीले, तर मलाई होइन, तिमीले के गर्नु, कसलाई माग्नु, तिम्रो परमेश्वरलाई माग्नु, यीशुलाई माग्नु। राति राति गएर प्रार्थना गर्नु, यीशुलाई माग्नु, प्रार्थना गर्नु, यीशुले दिन्छ। अनि त्यो नानीलाई यस्तो खालको एउटा विश्वास आयो कि आमाले कसलाई माग्नु भनेपछि यीशुलाई माग्नु भनेपछि यीशुले दिन्छ। अनि त्यो राति ऊ उसको कोठामा गयो अनि उसले उसको ओछ्यानमा बसेर प्रार्थना गर्यो अनि भन्यो, येशू मलाई साइकल दिनुहोस्, मलाई साह्रै साइकल चाहिएको छ, मेरो साथीहरूकोमा राम्रो राम्रो साइकल छ, मेरो आमाले भनेको छ तपाईँले चाहिँ साइकल पक्का दिनुहुन्छ। अनि त्यो नानीले साइकल माग्यो। भोलि बिहान उठ्यो, भोलि बिहान उठेर यसो हेऱ्यो, कोठामा साइकल छैन। उसलाई लागेको थियो राति यीशुले त्यो कोठाभित्र साइकल लिएर राखिराखेको हुन्छ भनेर, उसको साइकल छैन। त्यहाँदेखि उसको आमाकोमा गयो, भन्यो उसले, आमा मैले यीशुलाई प्रार्थना गरेँ तर यीशुले साइकल दिनु भएन, मेरोमा कोठामा साइकल आएन। आमाले भन्यो, तिमी अलिक बदमास बदमास छौ नि त, पुरा क्षमा माग्नु यीशुलाई, त्यो बदमासपनहरू सबै, त्यो ढिटपनहरू सबै हटाउनु, क्षमा माग्नु, अनि चाहिँ यीशुले साइकल दिन्छ। अनि त्यो बेलुका फेरि ऊ कोठामा गयो अनि त्यो नानीले भन्यो, यीशु मलाई क्षमा गर्नुहोस्, मलाई थाहा छ म अलिक बदमास छु, म अलिक अटेरी छु, ढिट छु, तर म राम्रो हुन्छु अब, तर मलाई साइकल चाहिँ दिनुहोस्, मलाई साइकल चाहिँ चाहिएको छ। अनि त्यो बेलुका ऊ सुत्यो। उसलाई लाग्यो कि अब चाहिँ प्रभुले के गर्नुभयो, उसलाई क्षमा गर्नुभयो, उसले पश्चाताप गर्यो। बिहानी उठ्यो, कोठामा यसो हेऱ्यो, साइकल छैन, साइकल छैन। उसलाई लागेको थियो यीशुले त्यो दिन त पक्का त्यो बिहान त साइकल ल्याइदिनुहुन्छ होला भनेर, छैन। अनि फेरि ऊ आमाकोमा गयो अनि भन्यो, आमा मैले क्षमा मागेँ, मैले प्रभुलाई भने, तर पनि यीशुले मलाई साइकल ल्याइदिनु भएन। अनि उसको आमाले भन्यो, होइन तिमीले अलिअलि मात्रै क्षमा माग्यो होला, तिमी त निकै नै ढिट छौ, सो तिमीले निकै पश्चाताप गर्नुपर्छ, तिमी निकै अटेरी छौ, तिमीले निकै नै प्रभुलाई माफ माग्नुपर्छ। अनि त्यो राति नानी गयो अनि कोठाभित्र बस्यो अनि घुँडा टेकेर उसले राल सिकान भएर रुई रुई कराई कराई प्रभुलाई भन्यो, प्रभु मलाई क्षमा गरिदिनुहोस्, म चाहिँ निकै मात्रै होइन निकै नै अटेरी छु, म साह्रै नै ढिट छु, म साह्रै नै बदमास छु, मलाई क्षमा गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस्, तर मलाई साइकल चाहिँ झट्टै चाहिहालेको छ, मेरो साथीहरूकोमा सबैकोमा साइकल चाहिँ मेरोमा मात्रै छैन, मलाई क्षमा गरिदिनुहोस्, भोलि बिहान चाहिँ म आज सुत्दैछु, बिहान चाहिँ साइकल ल्याइदिइराख्नुहोस् है भनेर सुत्यो त्यो नानी नि। जब त्यो नानी सुत्यो अनि बिहान उठ्यो, ऊ कन्फिडेन्स छ कोठाभित्र यीशुले साइकल ल्याइदिनुहुन्छ, किनभने अब त रुएर त्यो हदसम्म पुगेको छ कि ऊ रुएर राल चिकन भएर उसले क्षमा मागेको छ। अनि जब बिहान उठ्यो अनि उसको कोठामा उसले साइकल हेऱ्यो, साइकल त छैन। रुयो, करायो, राल चिकन भयो, क्षमा माग्नुसम्म माग्यो, तर साइकल आइपुगेन। अनि उसको पाला जुरुकै उठेछ अनि चर्चमा गएछ। चर्चमा गएर मरियमको, तपाईँले स्ट्याच्यु देख्नु भएको छ? मरियमको स्ट्याच्यु, मरियमको त्यो जुन मूर्ति छ टपक्कै टिपेर लिएछ, घरमा गएछ, किचनबाट एउटा छुरी निकालेछ अनि कोठाभित्र गएर भनेछ, यीशु तपाईँको आमालाई चाहिँ मैले किडन्याप गरेको छु, मेरो हातमा छुरी छ, साइकल ल्याउने कि नल्याउने? आमा चाहिँ मेरो कोठाभित्र छ, हातमा छुरी छ, साइकल ल्याउने कि नल्याउने हो? धेरैचोटि हाम्रो प्रार्थना, हाम्रो परमेश्वरप्रतिको पुकारा पनि यस्तो यस्तो नै हुन्छ। तर आज बिहानी जुन परमेश्वरलाई हामीले विश्वास गरेको छौँ, उहाँ परमेश्वरले चाहिँ के भन्नुहुन्छ भनेदेखिलाई यर्मिया 33:3 भन्छ, Call unto me and I'll answer you. मलाई पुकारा गर अनि म तँलाई के गर्छु? जवाब दिनेछु। आमेन।
हाम्रो परमेश्वरले हाम्रो पुकारालाई सुन्नुहुन्छ अनि उहाँले जवाब दिनु नै हुन्छ। आमेन। हाम्रो परमेश्वरले जवाब दिनु नै हुन्छ। धेरैचोटि हाम्रो इम्पेसेन्समा, हामी धेरैचोटि हाम्रो त्यो धैर्यता नभएकोले गर्दाखेरि हामीलाई झट्टै चाहिन्छ। तर keep on asking to the Lord and He will open the doors for you. तपाईँ परमेश्वरलाई घचघचाइरहनुहोस्, मागिरहनुहोस्, अनि उहाँले दिनुहुन्छ। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले मलाई के सिकाउनु भयो भने एउटा प्रार्थना, प्रार्थना, प्रार्थना हुँदैन भने कराउनु थाल्नुहोस्। आज पनि भएन भने त्यहाँदेखि चाहिँ के गर्नु थाल्नुहोस्? रुनु थाल्नुहोस्। भजन सङ्ग्रहमा दाउदले यसरी भनेको छ, भजन सङ्ग्रह 120:1मा, "In my distress I cried unto the Lord and he heard me." मेरो दुःखमा मैले परमेश्वरलाई पुकारा गरेँ, मैले परमेश्वरमा मेरो आवाज उठाएँ अनि उहाँले मलाई सुन्नुभयो। आजको बिहानी हामीले आराधना गर्दै गरेको परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँ अनि हाम्रो दुःखलाई देख्नु भएको छ अनि त्यो दुःखमा हामीले गर्दै गरेको हरेक पुकारालाई उहाँले सुन्नुभएको छ। आमेन। हरेक पुकारालाई उहाँले सुन्नुभएको छ अनि यर्मिया 33:3 अनुसार उहाँले जवाब पनि दिनुहुन्छ। भजन सङ्ग्रह 56:8, किन रुनु जरुरी छ? तपाईँ संसारको अगाडि नरुनुहोस्, संसारको अगाडि तपाईँ नखोलिनुहोस्, संसारको अगाडि नि तपाईँ हात नपसार्नुहोस्, किनभनेदेखिलाई संसारले तपाईँलाई सुन्नेवाला छैन, सुने तापनि समाधान संसारकोमा छैन। तर आज बिहानी त्यो स्वर्गीयको परमेश्वर, जो परमेश्वरले त्यो दानियललाई सिंहको खोरमा त्यो परमेश्वरसँग पुकारा गर्दै गर्दाखेरि सिंहको मुख थुन्नको लागि त्यो खोरमै आइपुग्नुभयो। त्यो शद्रक मेशक अबेदनगोलाई आगोमा हाल्दै गर्दाखेरि त्यो परमेश्वरले देख्नुभयो अनि उहाँ चाहिँ त्यो तिनैजना जवान पुरुषहरूसँग नै त्यो आगोभित्र आउनुभयो। त्यही परमेश्वरलाई आज बिहानी हामीले आराधना गरिराखेको छौँ। दाउदले भने मानिसहरूले घोडा अनि रथहरूमाथि विश्वास गरेको छ, तर हामीले त परमप्रभुमाथि नै भरोसा गर्यौँ। जतिजनाले घोडा अनि रथहरूमाथि भरोसा गरे उनीहरू हारेको छ, लडेको छ, तुएको छ, उनीहरू बर्बाद भएको छ। तर जतिले परमप्रभुलाई हेरेको छ कोही पनि हारेको छैन। आमेन, आमेन। आज बिहानी हामीले पुकारा गरेको परमेश्वरले सुन्नु नै हुन्छ। आज सुन्नु भएन, भोलि सुन्नु भएन, पर्सि सुन्नु भएन। मत्ती 7:7 भन्छ, किप अन आस्किङ, मागिरह जबसम्म सुन्दैन, किनभने स्वर्गीयले चाहिँ सुन्छै सुन्छ। किप अन सिकिङ, हेरेको हेरेको गर, खोजेको खोजेको गर, किनभने तिमीले भेट्टाउने नै छौ। किप अन नकिङ, गचगचाएको गचगचाएकै गर, किनभने खोलिन्छ है खोलिन्छ। आज खोलिँदैन होला, भोलि खोलिँदैन होला, पर्सि खोलिँदैन होला। परमेश्वरलाई फेरि किडन्याप गरिहाल्ने होइन नि, तर किप अन ट्रस्टिङ, प्रभुलाई भरोसा गरिरह गरिरह, किनभने स्वर्गले खोल्छै खोल्छ। आमेन, खोल्छै खोल्छ। तपाईँ नि हाम्रो जीवनमा हामी धेरैचोटि छिट्टो अरेस खान्छौँ। हामी धेरैचोटि हाम्रो आँखाले हेर्दै गर्दा नभएको देख्दै गर्दाखेरि हामी छिट्टो पछाडि हट्छौँ। म तपाईँलाई भन्छु, आजको दिन तपाईँको जीवन, तपाईँको परिस्थिति यसो हेर्दै गर्दाखेरि अँध्यारो छ होला, तर म तपाईँलाई के उत्साह गर्छु भनेदेखिलाई हिँडिरहनुहोस्, प्रभुलाई विश्वास गरिरहनुहोस्, भरोसा गरिरहनुहोस्, किनभने त्यो टनेलको उतापट्टि चाहिँ नि तपाईँलाई उज्यालोले पर्खिराखेको छ। त्यो टनेलको उतापट्टि चाहिँ नि, त्यो अँध्यारोको उता पल्लोपट्टि चाहिँ नि उज्यालो भन्ने कुरा पनि छ। रात पर्छ, राति हुन्छ, अँध्यारो हुन्छ, तर अँध्यारो सधैँभरि रहिरहँदैन। अँध्यारोको उतापट्टि हामीले देख्न सक्यौँ भनेदेखिलाई चाहिँ उज्यालोले हामीलाई पर्खिराखेको हुन्छ। आमेन। तपाईँको जीवनको परिस्थिति, तपाईँको जीवनको समस्या, तपाईँको जीवनको लडाइँको उतापट्टि चाहिँ नि परमेश्वरले आशा पनि राखिदिनु भएको छ। तपाईँको अभावको उतापट्टि चाहिँ परमेश्वरले प्रशस्तता पनि राखिदिनु भएको छ। तपाईँको अन्धकारको उतापट्टि चाहिँ परमेश्वरले उज्यालो पनि राखिदिनु भएको छ।
तपाईँको मृतक अवस्थाको उतापट्टि चाहिँ परमेश्वरले जीवन पनि राखिदिनु भएको छ। आमेन। मरुभूमिको उतापट्टि चाहिँ कनान पनि छ। आमेन। मरुभूमि छ भनेदेखिलाई उतापट्टि हेऱ्यो भनेदेखिलाई कनानले पनि हामीलाई पर्खिराखेको छ। परमेश्वरमा रुन नछोड्नुहोस्। मानिसहरूमा भरोसा होइन। मानिसहरूले हामीलाई कति सहायता गर्नु सक्छ। माझ बिहान तपाईँलाई नि इम्पोर्टेन्ट कुरा भन्नु गइरहेको छु। एक्चुअली मैले यो भन्नेवाला थिइनँ, तर मैले जसै यो कुरा गर्दैछु मलाई रिमाइन्ड भएको भएको हुँदैछ। यो मेरो एउटा पोडकास्टमा म भन्नेवाला छु, किनभने धेरैजनाको प्रश्न हो। तर म आज बिहान तपाईँहरूलाई भन्छु, कहिले पनि नि आफूलाई do not open yourself in front of others भनेको कुनै अर्को व्यक्ति, अरू मान्छे, तपाईँको पास्टर, लिडर होइन, तर हामी चाहिँ के छौँ भनेदेखिलाई केही कुरा हाम्रो भएको जस्तो हुँदैन, हामी छिट्टो गएर छिमेकीलाई भन्नु सुरु गरिहाल्छौँ। हामी छिट्टो गएर कुनै कुन चाहिँ फल्नालाई के गर्नु सुरु गरिहाल्छौँ। सबै अन्ध्राभुँडी भन्छ नि नेपालीमा, अन्ध्राभुँडी नकेलाऊ है भन्छ नि, सबै अन्ध्राभुँडी केलाएर सबै कुरा भन्नु नभन्नु सबै भनिदिन्छ हामी नि। तपाईँलाई म जीवनको सक्सेसको एउटा सिक्रेट भन्दैछु, तपाईँ कसरी बाँच्नु सक्नुहुन्छ। हामीलाई केही मन पर्दैन, अबे फल्नाको मेरो बुढा त नि यस्तो थियो कि यस्तो छ कि उस्तो छ कि, भन्नु नभन्नु सबै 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 भन्नु, ताकि हामीलाई के चाहिएको छ, पोखाउने एउटा जग्गा चाहिएको छ, ढुक्कै लागेको जस्तो हुन्छ। उसले केही गर्नु चाहिँ सक्दैन सुनिदिने मान्छेले पनि। हाम्रो जवानहरूलाई म भन्न चाहन्छु, अब ए मेरो घरमा त यस्तो भएको छ, उस्तो भएको छ, यस्तो हो म उस्तो हो, कसलाई भन्छ सबै गएर अब यो केटाले त मलाई माया पो गर्छु भनेको छ त हौ, सबै पोखाइदिन्छ, सबै पोखाइदिन्छ, हो कि होइन भन्नुहोस् त। तर भरे के हुँदैन, उसले त मलाई अब माया गर्छ होला त, के को माया गर्छ, एडभान्टेज पो लिन्छ त्यहाँदेखि झन्। जवानहरूको अवस्था यस्तो छ है, स्थिति नि, भन्नु नभन्नु, मैले के भन्नुपर्ने कसो नभन्नुपर्ने, मेरो बाल्यकालदेखि लिएर हुर्केकोदेखि सबै कुरा पोखाउँछ अर्को व्यक्तिलाई। किन? आश्वासन पाउनुको लागि, यसले मलाई सान्त्वना दिन्छ होला। तर त्यो मान्छे सुन्ने मान्छेले के गरिराखेको हुन्छ, कहिले यसलाई, यसको यो हेल्पलेसनेसलाई, यसको यो दुर्बल अवस्थालाई म अझै बेसी के गरौँ, एडभान्टेज लिउँ भनेर पर्खिराखेको हुन्छ, गर्जने सिंह जस्तै। झन् हेप्नु थाल्छ। झन् विश्वासी, म तपाईँलाई के भन्छु भनेदेखिलाई नि, धेरैचोटि नि हामी चाहिँ आफ्नो घरको, आफ्नो कमजोरीको, आफ्नो जीवनको दुर्बलताको, आफ्नो परिवारमा नमिलेको कुरा, आफ्नो हस्बेन्डको, वाइफको, आफ्नो परिस्थितिको हामी धेरैचोटि नै अरू कहाँ गएर चर्चा गर्छौँ। ओपन हुन्छ, खुलेआम। म तपाईँलाई भन्छु नि, तपाईँको अभाव या त तपाईँको दुःख या त तपाईँको गाह्रो परिस्थितिको भन्दा बरु भन्दा नि त्योभन्दा चाहिँ तपाईँको जीवनको सक्सेसको तपाईँले बेसी चर्चा गर्नुहोस् न। हामी यसो हेरेको मैले नेपाली भाषा, नेपाली भाषी, नेपाली जातिहरूमा हामीले हाम्रो हारको चाहिँ यति बेसी चर्चा गर्छौँ, तर हाम्रो जितको, हाम्रो सक्सेसको चाहिँ हामी चर्चै गर्नु मान्दैन। हामीलाई लाज लागिहाल्छ, अप्ठ्यारो लाग्छ। Let the voice of your success be louder than your defeat. तपाईँको हारको, तपाईँको जितको आवाज चाहिँ नि ठुलो हुनुपर्छ तपाईँको हारको भन्दा। हामी चाहिँ अबे मेरो यस्तो, अबे मेरो बाउले पनि माया गर्दैन, अबे मेरो आमाले पनि माया गर्दैन। तपाईँलाई लाग्छ होला त्यो अर्को तपाईँको बोयफ्रेन्डले चाहिँ माया गर्छ भनेर, तपाईँको गर्लफ्रेन्डले चाहिँ माया गर्छ होला, यसो भन्दामै हुँदैन। तपाईँको छिमेकीले माया गर्छ होला, झन् कुरा गर्नु थाल्छ, अब्बै उसको त यस्तो पो रहेछ त, बुढी त उस्तो पो रहेछ त। कसले भनेको? त्यो छिमेकीले भनेको। अनि त्यो छिमेकीलाई कसले भन्यो? तपाईँले नै भन्नुभयो। Do not open yourself. तपाईँले नखोल्नुहोस् अर्काको अगाडि। तपाईँको ट्रस्टेड लिडर्सहरू कहाँ आउनुहोस्, अगुवाहरू कहाँ आउनुहोस्। तपाईँलाई गाह्रो भइरहेको छ भने आफन्तकोमा कुदेर जाने होइन। आशा पाउँछु कि भन्ने चाहिँ धेरैचोटि के हुन्छ, निराशा भएर फर्किन्छ। अब म कहाँबाट भन्दैछु भनेदेखिलाई बाइबलबाट। जब नि मलाई एक्ज्याक्टली राजा थाहा भएन, तर मलाई लाग्दैछ हिजकिया राजा नै हुनुपर्ने। जब नि नबुकदनेजर राजाले नि सर्वे गर्नु पठाए नि इजरायलमा, उसको सेनाहरू पठाए नि, तब चाहिँ नि सबै देखाएको छ। आमा उसलाई खुसी लाग्यो, उसलाई गर्व लाग्यो कि हाम्रोमा यस्तो यस्तो कुराहरू पनि छ भनेर। मन्दिरभित्र हालेको छ, परमेश्वरको सबै कुरा देखाइदिएको छ। मन्दिरभित्र भएको भाँडाहरू, सुनहरू, मन्दिरभित्र भएको सरसामानहरू सबै देखाइदियो उसले। भित्रभित्र लगेर देखाइदियो। खुला पुरा लाग्दैछ कि ऊ मेरो के हो, मित्र हो। भन्नु नभन्नु, देखाउनु नदेखाउनु सबै कुरा देखाइदियो। तर त्यो याद छ, त्यो सिपाहीले नि, त्यो आउने मान्छेले, त्यो जासुसले नि के गर्दै थियो भनेदेखिलाई त्यो राजाले बुझेको थिएन कि यो चाहिँ जासुस भनेर नि। यसले अझै के गर्दैछ, मन चार्दैछ, अझै के गर्दैछ, अवस्था बुझ्दैछ, कहाँनिर चाहिँ यसको के छ घटी कमी, कहाँनिर चाहिँ भत्काउने जग्गा छ, अब यसलाई हामी भत्काउने। उसले देखाउनु सुरु गर्यो, परमेश्वरको मन्दिरमा सुनै सुन छ, यो भित्र त हाम्रो त भाँडाहरू पनि सुनको छ, ओ यहाँनिर त चाँदी चाँदी छ। मनमा के गर्नु थाल्यो, अब चाहिँ यसलाई हामी आएर के गर्नेछौँ, लुट्नेछौँ। अब चाहिँ उसले चाहिँ यता देखाउँदैछ भयङ्कर भएर, हाम्रोमा यो छ, हाम्रोमा त्यो छ, सबै अन्ध्राभुँडी खोल्दैछ। उतापट्टि चाहिँ के देख्दैछ, माइन्डमा चाहिँ उसले के सोच्दैछ, कहिले आएर अब यो सबै कुरा लुटाउँ, कहिले आएर लुटाउँ। गएर राजालाई भन्यो, राजा यस्तो पो रहेछ त, त्यहाँ त उस्तो पो रहेछ। आहा हो र, कहाँबाट पस्नु पर्ने रहेछ, कहाँबाट निक्लिनु पर्ने रहेछ, कहाँनिर चाहिँ सिपाहीहरू बस्दो रहेछ, सबै कुरा जाँच गरेर नि गयो। अनि नबुकदनेसरले के गर्यो, यसको सिपाहीहरू पठायो, सबै कुरा लिएर गयो। जे जे अघि नि खुल्लासँगले नि देखाएको थियो नि, सबै कुरा के गर्यो, लुटेर लगिदियो। परमेश्वरको मन्दिरमा भएको नि सबै कुरा लगिदियो, रित्तै बनाइदियो। म तपाईँहरूलाई भन्छु, नखोलिनुहोस्। तपाईँलाई गाह्रो पर्छ नि, साह्रो पर्छ नि, तपाईँ कुनै कुन चाहिँ छिमेकीमा खुर्रे कुदेर नगइहाल्नुहोस्। कुनै कुन चाहिँ बोयफ्रेन्ड खोज्दै घरमा आमा बाउले कतिवटा कुराहरू भनेको तपाईँलाई मन पर्दैन, खुर्रे कुदेर बोयफ्रेन्डकोमा गएर मेरो आमा त यस्तो छ, मेरो बाउ त यस्तो छ, तिमीमै होला हौ मैले सहारा पाएको, तिमीमै होला हौ, तिम्रै अङ्गालोमा, तिम्रो छहारीमा राख त भनेर नि बस्नु थाल्नुभयो भनेदेखिलाई चाहिँ त्यो छहारीले शीतल दिने होइन, तर नरकको आगोले के पोल्छ एक दुई दिनमा, त्यसरी पोल्नु सुरु हुन्छ। नखोलिदिनुहोस्, आफूलाई नि रिजर्भ राख्नुहोस्, आफूलाई रिजर्भ राख्नुहोस्। तपाईँको हारको धेरै चर्चा नगर्नुहोस्। कसको जीवनमा परिस्थिति हुँदैन होला, कसको जीवनमा समस्या हुँदैन होला, कसको जीवनमा निरुत्साह हुँदैन होला, कसको जीवनमा चुनौती आउँदैन होला। तर चुनौती छ, लडाइँ छ, त्यही कारण त विजय पनि छ। हो कि होइन भन्नुहोस् त? खराब परिस्थिति छ, त्यही कारण त परमेश्वरले आशा पनि राखिदिनु भएको छ। निराशा छ, त्यही कारण त आशा पनि छ। अँध्यारो छ, त्यही कारण त उज्यालो छ। तपाईँको उज्यालोलाई बरुभन्दा चर्चा गर्नुहोस् न, तपाईँको सक्सेसलाई चर्चा गर्नुहोस् न बरुभन्दा। तपाईँको जीवनको नराम्रो कुरालाई मात्रै कोट्याउने होइन, हजारवटा नराम्रो कुरा छ भने एउटा त राम्रो होला नि, त्यो एउटालाई चर्चा गर्नु सुरु गर्नुहोस् त, हजारवटा तपाईँले कहिले बिर्सिनुहुन्छ। तर हाम्रो जीवनको चाहिँ सबै खालि नेगेटिभिटीलाई मात्रै चर्चा गरेको गरेकै गरेको गरेकै, उसलाई पनि भन्छु, उसलाई पनि भन्छु, उसलाई पनि भन्छु, उसलाई पनि भन्छु। लु मलाई तपाईँले लेखेर दिनुहोस् त, को चाहिँ आएर चाहिँ तपाईँलाई तपाईँको सबै समस्या चाहिँ यस्तो रहेछ कि बहिनी, ओ दिदी, दाजु, तपाईँको समस्या चाहिँ यस्तो रहेछ, लु म आएर समाधान गरिदिन्छु भन्ने हुन्छ? सुन्छ सुन्छ सुन्छ, कहिले चाहिँ अर्को छिमेकीलाई फेरि गएर भनिदिउँ, यसको त पुै यस्तो पो रहेछ त, पुै यसको त यस्तो पो रहेछ त। तर आजको आफ्टरनुनमा मैले तपाईँलाई सिकाउन चाहेको चाहिँ नि, तपाईँ कसको अगाडि खोलिनुहोस्, तपाईँ परमेश्वरको अगाडि सुन्नुहोस्। दुःख छ, कष्ट छ, गाह्रो छ, साह्रो परिराखेको छ, अर्को मान्छेकोमा होइन, शैतानले सुन्छ। तपाईँ त्यो सिक्रेट प्लेसमा जानुहोस्। धेरैचोटि नि शैतानले हाम्रो परिस्थिति केही भइरहेको छ नि थाहा हुँदैन शैतानलाई, किनभने त्यो अगमवक्ता होइन। शैतान चाहिँ ओम्निसियन्ट होइन, यो चाहिँ परमेश्वरको मा मात्र भएको क्यारेक्टरिस्टिक हो। यो नेचर, यो एट्रिब्युट चाहिँ परमेश्वरकोमा मात्र, उसले हाम्रो हृदयभित्रभित्र के छ नि जान्नु सक्दैन। तर शैतानले कसरी थाहा पाउँछ थाहा छ? जब हामी विश्वासीहरूले नि मुख खोल्नु थाल्छौँ।
यहीँ त छ त प्रब्लम। शैतानलाई थाहा हुँदैन है खासो भनेदेखिलाई। शैतानले चाहिँ बाइबलले चाहिँ यसरी भनेको छ, परमेश्वरले चाहिँ हाम्रो हृदयको भित्रभित्र कुरा जान्नुहुन्छ, किनभने उहाँ चाहिँ ओम्निसियन्ट परमेश्वर, सबै कुरा सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। शैतान सर्वज्ञानी भनेको छैन। तर त्यसो भए शैतानलाई कसरी थाहा भयो त? कसरी थाहा हुन्छ थाहा छ? जब हामी विश्वासी मुख खोल्नु थाल्छौँ नि त, अनि मुख जब खोल्छौँ नि के भन्छ? ए मेरो बुढी, मेरो बुढा, मेरो घर, मेरो नानीहरू बिग्रेको, थोत्रे थाङ्ने, मेरो परिस्थिति यस्तो घिनलाग्दो, मेरो आमा, मेरो बाउ, मेरो जीवन, मेरो जवानी बिग्रेको। सुन्यो त शैतान, ए यस्तो पो रहेछ त यसको पारा त, हो यस्तो पो रहेछ पारा भनेपछि सबै कुरा थाहा पाउँछ। तर जब नि तपाईँ चाहिँ नि तपाईँको जीवनमा छैन होइन, हुन्छ गाह्रो, सबैको जीवनमा निराशा आउँछ, सबैको जीवनमा गाह्रो परिस्थितिहरू हुन्छ। तर त्यतिखेर चाहिँ नि तपाईँको जीवनको परिस्थिति चाहिँ मानिसहरूको अगाडि चर्चा गर्ने होइन, तर जब तपाईँ नि त्यो गुप्तमा भएको परमेश्वर कहाँ नि तपाईँ त्यो गुप्तसँग जानु सुरु गर्नुहुन्छ नि, उहाँले चाहिँ नि के गर्नुहुन्छ भन्नुहोस् त, के भन्दैछ? Call unto me and I'll answer you. मलाई पुकारा गर अनि म तँलाई के गर्नेछु? जवाब दिनेछु। आमेन। उहाँले चाहिँ सुन्नुहुन्छ। तपाईँ अनि हामीले चर्चा गर्ने ठाउँ, तपाईँ अनि हामीले भन्ने ठाउँ चाहिँ छिमेकीको घरमा होइन, तर त्यो सिक्रेट प्लेसमा हुनु पर्यो नि, त्यो गुप्त स्थानमा हुनु पर्यो नि। तब चाहिँ परमेश्वरले के गर्नुहुन्छ? सहायता पठाउनुहुन्छ। आमेन, आमेन। जवान छोरीहरूलाई म भन्न चाहन्छु, do not open yourself. तपाईँहरूले अरूको अगाडि आफूलाई नखोलिदिनुहोस्। मैले सान्त्वना पाउँछु कि, आश्वासन पाउँछु कि, अँगालो पाउँछु कि होइन। You already have your father who is in heaven. तपाईँकोमा अलरेडी त्यो स्वर्गमा हुने परमेश्वर छ, जसको अँगालो यति ठुलो छ, यति ठुलो छ, तपाईँलाई जस्तै अवस्थामा पनि अँगाल्न सक्नुहुन्छ उहाँले। तपाईँलाई कुनै अर्को व्यक्तिको अँगालो चाहिँदैन। चर्च, हाम्रो परमेश्वर यति साह्रो अनुग्रही परमेश्वर हुनुहुन्छ, यति साह्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ, हामीलाई कुनै अरूको आश्वासन चाहिँदैन। धेरैचोटि संसारले आश्वासन दिँदै गर्दाखेरि पनि त्यो पछाडि मतलब राखेको हुन्छ, त्यो पछाडि फाइदा हेरेको हुन्छ, त्यो पछाडि नि स्वार्थ लुकेको हुन्छ। तर जब त्यो नि गुप्त स्थानमा गएर नि प्रार्थना गर्नु मात्र होइन, कराउनु मात्र होइन, तर जब रुनु सुरु गर्नुहुन्छ नि, बाइबलले के भनेको छ भनेदेखिलाई चाहिँ नि तपाईँको बोयफ्रेन्डले सायद तपाईँको आँखाको आँसु पुछिदिनुहुन्छ होला, मैले सान्त्वना पाउँछु कि भनेर रुँदै जाँदाखेरि नि, तर बाइबलले भन्छ, भजनसङ्ग्रह 56:8 भन्छ, उहाँले मेरो सबै दुःखहरूलाई देख्नु भएको छ, उहाँले मेरो हरेक आँसुहरूलाई चाहिँ नि पुछ्नु मात्रै होइन, उहाँले चाहिँ नि अङ्ग्रेजीमा यसरी भनेको छ, you have collected all my tears in your bottle. नेपालीमा पढिदिनुहोस् त, यशैया 56:8 कति दामी भनेको छ। उहाँले चाहिँ नि तपाईँको सबै आँसुहरू चाहिँ नि बोतलमा नि कलेक्ट गरेर राख्नु भएको छ। उहाँले तपाईँको आँसुको थोपा थोपालाई गन्ती गर्नुभएको छ। परमेश्वरले देख्नु भएको छ तपाईँलाई, परमेश्वरले हेर्नु भएको छ तपाईँलाई, परमेश्वरले जान्नु भएको छ तपाईँको अवस्थालाई। कसले नेपालीमा पाउनुभयो? 56:8मा, भजन सङ्ग्रह 56:8।
इस्राएलमा त्यागिएकाहरूलाई भेला गराउने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, भेला भइसकेकाहरू बाहेक म त्यसकहाँ
होइन, भजन सङ्ग्रह 56:8। ए सरी, यशैया भने मैले, सरी, भजन सङ्ग्रह 56:8, साम्स 56:8।
म भाँती भाँती हिँडेको वृत्तान्त तपाईँले देख्नुभएको छ। मेरो आँसु तपाईँको भाँडामा हालिराख्नुभएको।
तपाईँको भाँडामा यहाँ चाहिँ भनेको छ हालिराख्नु भएको छ। मेरो हरेक आँसुहरू चाहिँ तपाईँले तपाईँको भाँडामा थुपार्नु भएको छ। यहाँ चाहिँ बोतल लेखेको छ, मेरो भाँडामा चाहिँ के गर्नुभएको छ उहाँले तपाईँको हरेक आँसुलाई गन्ती गरेर थुपार्नु भएको छ। आमेन, आमेन।
तपाईँको आशा नि खालि परमेश्वर मात्र हुनुपर्छ। तपाईँको भरोसा नि खालि परमेश्वर मात्रै। तपाईँको पुकारा गर्ने ठाउँ खालि परमेश्वर मात्रै। तपाईँको रुने ठाउँ चाहिँ नि परमेश्वरलाई बनाउनुहोस्। जब हामीले हाम्रो रुने ठाउँ चाहिँ नि परमेश्वरलाई बनाउँछौँ नि, हाम्रो आँसुको पनि उहाँले कदर गर्नुहुन्छ। आमेन। उहाँले थुपारी राख्छु भनेको चाहिँ उहाँले कदर गर्नुभएको छ, उहाँले देख्नु भएको छ, उहाँले सुन्नु भएको छ। चर्च, आजको आफ्टरनुनमा यदि तपाईँलाई गाह्रो हुँदैछ, साह्रो हुँदैछ, कुनै अर्को व्यक्ति कहाँ भरोसा गर्ने होइन, अर्को व्यक्तिलाई हेर्ने होइन, कुनै कहाँनिर चाहिँ मैले आश्वासन पाउँछु भन्ने होइन, तर तपाईँको समाधान, तपाईँको आशा चाहिँ खालि परमेश्वर कहाँ मात्र छ। आँखालाई मैले पर्वततिर उठाएर हेरेँ, तर मेरो गुहार चाहिँ परमप्रभुबाट मात्र आयो भनेर दाउदले भन्छ। हाम्रो गुहार चाहिँ परमप्रभुबाट मात्र आउँछ। घोडा अनि रथहरूमाथि भर पर्नेहरू चाहिँ हारेको छ, तर परमप्रभुमाथि भर पर्नेहरू चाहिँ कोही पनि हारेको छैन। परमप्रभुमाथि भर पर्नेहरू चाहिँ कोही पनि नुहेको छैन, किनभने उहाँ चाहिँ हामीलाई हाम्रो प्रार्थनालाई उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो आँसुलाई देख्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो पुकारालाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ हाम्रो प्रार्थनाको जवाब दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ खोलिने, तपाईँ कराउने, तपाईँ रुने ठाउँ चाहिँ परमेश्वरलाई बनाउनुहोस्, मान्छे होइन, मान्छे होइन, मान्छे होइन, कुनै व्यक्ति होइन, कुनै व्यक्ति विशेष होइन, तर परमेश्वर। उहाँले भन्नुभएको छ, म सुन्छु। म तपाईँलाई पहिलो स्यामुएलको घटनामा लान्छु। पहिलो स्यामुएलको घटनालाई हेर्दै गर्दाखेरि नि हामीलाई थाहा भएको पहिलो स्यामुएल छोडिनुहोस्, पहिलो स्यामुएलभन्दा पहिला हामी उत्पत्तिमा जाउँ। उत्पत्ति हामीले 21लाई हेऱ्यौँ भने तपाईँले पल्टाउँदै गर्नुहोस्, तर हामीलाई थाहा भएको घटनाले मलाई समय बचाउनुको लागि उत्पत्ति 21लाई तपाईँले यदि हेर्नुभयो भने यो समय चाहिँ यस्तो समय हुन्छ जब चाहिँ हगार र इस्माइललाई चाहिँ अब्राहमले घरबाट के गर्छ, लखेट्छ। यद्यपि इस्माइल चाहिँ प्रतिज्ञाको छोरो हुँदैन, अनि हगार चाहिँ त्यो घरको अधिकारी पत्नी हुँदैन। त्यो घरको उता एउटा रखेल हुन्छ, उता काम गर्ने हुन्छ, ऊ एउटा सर्भ, एउटा दासी मात्रै हुन्छ। अनि इस्माइल चाहिँ प्रतिज्ञाको छोरो हुँदैन, परमेश्वरले प्रतिज्ञा चाहिँ इजाकसँग राख्नुभएको हुन्छ। सो हगार र इस्माइललाई चाहिँ अब्राहमले जब घरबाट निकाल्छ नि, तब उनीहरू अब यस्तो पोइन्टमा आइपुग्छ जहाँनिर चाहिँ उनीहरूलाई पिउनको लागि पानी पनि हुँदैन, पिउनको लागि पानी पनि हुँदैन, खानुको लागि भोजन पनि हुँदैन। दुईजना मात्रै, आमा छोरा, आमा छोरा, एउटा अन्य जाति आमा अनि छोरा, जोसँग परमेश्वरको केही लेनदेन छैन, प्रतिज्ञा नभएको छोरा। त्यो जङ्गलमा नि, त्यो मरुभूमिमा जब नि अब मर्ने अवस्थामा हुन्छ, बाइबलले के भनेको छ भनेदेखिलाई नि, परमेश्वरले, मैले जब यो पढ्दै थिएँ नि, अहिलेसम्म चाहिँ मैले के बुझेको थिएँ भनेदेखिलाई परमेश्वरले हागारलाई सुन्नुभयो भनेर नि, तर होइन रहेछ, परमेश्वरले हागारलाई सुन्नुभएको होइन रहेछ। तर बाइबलले यहाँनिर के भनेको रहेछ भनेदेखि नि, 17लाई पढ्नुहोस् त।
परमेश्वरले बालकको स्वर सुन्नुभयो।
परमेश्वरले त बालकको स्वर सुन्नुभयो अरे। आमेन। भनेको हागार मात्र होइन, तर एउटा सानो बालक रुँदै गर्दाखेरि परमेश्वरको अगाडि चाहिँ एउटा बालकको आवाज पनि के हुँदो रहेछ, सुनाइ हुँदो रहेछ। आमेन, आमेन। अनि त परमेश्वरले के भन्नुभएको रहेछ, स्वर्गीयको राज्यहरू चाहिँ यिनीहरूकै जस्तो हो। स्वर्गीयले चाहिँ यिनीहरूलाई के गरेको छ, हेरेको छ। स्वर्गीयले चाहिँ इभन सानो सानो नानीहरूलाई पनि के गरेको छ, हेरेको छ, देखेको छ। भनेको यिनीहरूको आवाज पनि चर्चको लिडर्सहरू मात्र होइन, 50 वर्ष पुरानो विश्वासी मात्र होइन, प्रार्थना गर्नु सक्ने मात्र होइन, उपवास बस्ने मात्र होइन, तर यी बालकको आवाज पनि स्वर्गीयसम्म के हुन्छ, सुनाइ भएको छ। आमेन।
हागारको आवाजले होइन, तर जब त्यो नानी रुको रहेछ नि, तब चाहिँ परमेश्वरले त्यो बालकको आवाजलाई पनि सुन्नुभयो। उसले कदापि प्रार्थना गर्नु त जानेको थिएन, परमेश्वरलाई पुकारा गर्नु जानेको थिएन, तर जब ऊ रुनु सुरु गर्यो नि, परमेश्वर स्वर्गमा हुनुभएको परमेश्वरले नि त्यो बालकको चित्कारलाई पनि देख्नुभयो, त्यो बालकको रुवाईलाई पनि परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले आफ्नो दूतलाई पठाउनु भयो। अनि परमेश्वरले भन्नुभयो, हागार तँ किन चाहिँ विचलित छस्, तँ किन विचलित छस्? तेरो छोरालाई म मर्नु दिँदिनँ, तेरो छोरालाई म मर्नु दिँदिनँ, तर योबाट म के गर्छु, ठुलो जाति खडा गर्नेछु, किनभने मैले आजको दिन यसको चित्कारलाई सुनेको छु भनेर परमेश्वरले भन्नुभयो। मैले यसको आवाजलाई सुनेको छु। एउटा बालकको आवाजलाई परमेश्वरले सुन्नुहुन्छ। तपाईँ अनि हाम्रो आवाजलाई परमेश्वरले सुन्नुहुन्छ। आमेन। परमेश्वरको अगाडि तपाईँ यदि टुट्नै हुन्छ भनेदेखिलाई नि परमेश्वरको अगाडि टुट्न सुरु गर्नुहोस्। यदि परमेश्वर तपाईँ साँच्ची नै रुनै हुन्छ भने नि परमेश्वरको अगाडि रुन सुरु गर्नुहोस्। साँच्ची कराउनै हुन्छ भने नि परमेश्वरको अगाडि कराउन सुरु गर्नुहोस्। टुक्रा टुक्रा भएको अवस्थामा हुनुहुन्छ भने नि त्यो अवस्थामै पनि तपाईँ मानिसहरू कहाँ होइन, परमेश्वर कहाँ जान सुरु गर्नुहोस्। किनभने बाइबलले के भनेको छ भने पहिलो शमूएल 17 हुनुपर्ने टुटेको हृदय भएको नजिक चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। जसको हृदय टुटेको छ उसको नजिक चाहिँ परमप्रभु आउनुहुन्छ। तर यो हृदय टुटेको बेलामा चाहिँ नि कुनै व्यक्तिले यो हृदय टुटेकोलाई मर्मत गरिदिन्छ भनेर जानुहुन्छ भनेदेखिलाई नि धेरैचोटि के हुन्छ भन्नुहोस् त, तपाईँको आँसु हुन्छ, गिल्ला हुन्छ, धेरैचोटि निराशा हुन्छ। तर परमेश्वर कहाँ जानुहोस्, त्यही टुटेको हृदयलाई नि परमेश्वरले नयाँ गरिकन जोड्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। जब यो बालक रुँदै थियो नि, हागार त रुँदै नै थियो, तर जब बालक कराउनु थाल्यो, रुनु थाल्यो, चिच्याउनु थाल्यो नि, तब परमेश्वरले भन्नुहुँदैछ, मैले मेरो स्वर्गबाट यसको आवाजलाई सुने, बालकको आवाजलाई सुने। अब हामीले यदि पहिलो सामुएलको घटनालाई हेर्छौँ भने पहिलो सामुएलमा हामीलाई थाहा भएको कुरा हो, जब हन्नाले नि प्रार्थना गर्यो नि, हेर्नुहोस् ल, धेरैचोटि नि म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, म एज अ गोठालो चर्चको धेरैचोटि म पनि तपाईँहरूलाई बुझ्नु सक्दिनँ, परमेश्वरले राखिदिनु भएको छ, तर तपाईँलाई अनेस्टली भन्दैछु, म पनि एउटा मान्छे मात्रै हो। धेरैचोटि तपाईँको चर्चको लिडर, तपाईँको चर्चको अर्को कुनै विशेष व्यक्ति भन्दा पनि तपाईँले भर चाहिँ परमेश्वरमाथि नै पर्नुहोस्, किनभने परमेश्वरले चाहिँ तपाईँको त्यो भित्र भएको हृदयलाई बनाउनु भएको, मैले बनाएको होइन। अनि यदि उहाँले बनाउनु भएको हो भनेदेखिलाई नि उहाँलाई चाहिँ सबै कुरा थाहा छ त्यो भित्र के छ भनेर नि। धेरैचोटि मान्छेले चाहिँ बुझ्नु सक्दैन। यहाँनिर चाहिँ हन्ना के छ भनेदेखिलाई नि जब प्रार्थना गर्दै गरेको हुन्छ, she was so desperate, she was so desperate, उसलाई बालक चाहिएको हुन्छ, किनभने ऊ चाहिँ हाँसोको पात्र भएको हुन्छ। एल्कानाको अर्को स्वास्नीको अगाडि ऊ हाँसोको पात्र भएको हुन्छ। तब चाहिँ ऊ प्रार्थना गर्दै गरेको हुन्छ, प्रार्थना गर्दै गरेको हुन्छ, मन्दिरको पुजारीले पनि बुझ्दैन, एलीले पनि के गर्दैन, बुझ्दैन। एलीले के भन्छ, यो हन्ना त के भएछ, मातेछ के हो। तर राम्रो कुरा चाहिँ के छ भनेदेखिलाई नि, राम्रो कुरा चाहिँ के भएछ भने हन्ना नि उसको डेस्परेट अवस्थालाई लिएर नि एलीकोमा जानुभन्दा पनि पहिला चाहिँ उसले चाहिँ नि परमेश्वरकोमै जानु रुचाएछ। आमेन। तपाईँको डेस्परेट सिचुएसन, तपाईँको गाह्रो अवस्थालाई लिएर नि तपाईँ कुनै व्यक्तिकोमा भन्दा पनि पहिला चाहिँ तपाईँ परमेश्वरकोमा नि कुद्नु सुरु गर्नुहुन्छ भनेदेखिलाई नि उहाँकोमा चाहिँ तपाईँको जीवनको सबै उत्तरहरू छ। यो चाहिँ एउटा प्र्याक्टिस हो। लाइफको कुनै पनि सिचुएसनमा, कुनै पनि अवस्थामा, कुनै पनि परिस्थितिमा नि तपाईँले यति चाहिँ सिक्नु भएको छ। यो चाहिँ जीवनको तपाईँको एउटा तपाईँले गर्नुपर्ने, सिक्नुपर्ने कुरा हो। केही भइहाल्छ परमेश्वर कहाँ कुदिहाल्नुहोस्, केही भइहाल्छ परमेश्वर कहाँ कुदिहाल्नुहोस्, केही भइहाल्छ परमेश्वर कहाँ कुदिहाल्नुहोस्, किनभने उहाँले चाहिँ तपाईँको जीवनको हरेक कुरा जान्नुहुन्छ अनि उहाँको हातमा चाहिँ समाधान छ। अनि अनि हन्नाले चाहिँ के गरेछ भनेदेखिलाई चाहिँ एलीकोमा नगएर चाहिँ तर परमेश्वरको अगाडि गएर चाहिँ आफ्नो हेल्पलेस सिचुएसनलाई नि यति साह्रो उसले बखान गर्न सुरु गरे, यति साह्रो बखान गर्न सुरु गरे, हन्ना रुनु सुरु गर्यो। त्यो बिहानी हन्ना, बाइबलले भन्छ, 10ले भन्छ, Hannah was in deep anguish, crying bitterly as she prayed to the Lord. यति साह्रो, यति साह्रो, यति साह्रो रुनु सुरु गर्यो। मैले तपाईँलाई भन्दैछु नि, प्रार्थना गर्नुहोस्, प्रभुले सुन्नु भएको जस्तो लाग्दैन, फेरि प्रार्थना गर्नुहोस्, सुन्नु भएको जस्तो लाग्दैन, फेरि प्रार्थना गर्नुहोस्, सुन्नु भएको जस्तो लाग्दैन। अब कराउनु सुरु गर्नुहोस्, चिच्याउनु सुरु गर्नुहोस्, उत्तर आउँदैन, अब रुनु सुरु गर्नुहोस्। रुनु पनि यहाँ हन्ना त के छ भनेदेखिलाई she was crying bitterly, यति साह्रो रुनु सुरु गरे। प्रभुले सुन्नु भएन भनेर फर्किने होइन, प्रभुले सुन्नु भएन भनेर अर्कोपट्टि समाधान खोज्ने होइन, तर जबसम्म उत्तर आउँदैन तबसम्म नै रुको रुको गर्नुहोस्। मलाई यति चाहिँ विश्वास छ, तपाईँको त्यो सबै भएको आँखाको आँसु सुक्नुभन्दा अगाडि नै उत्तर आउँछै आउँछ। आमेन। त्यो आँसु सबै सुक्नुभन्दा अगाडि चाहिँ नि उत्तर आउँछै आउँछ, किनभने मेरो परमेश्वर चाहिँ मेरो प्रार्थनालाई, मेरो पुकारालाई सुन्नुहुने अनि जवाब दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि आजको दिनसम्म मेरो जीवनमा मैले हेर्दै गर्दाखेरि उहाँले हर एक प्रार्थनाको उत्तर दिनुभएको छ। रातारात भयो भएन। आज म राति धेरैचोटि हामी के सोच्छौँ भने ल है म सुतेँ, बिहान चाहिँ के भइरहेको छ, सबै कुरा मिलेको छ। हुँदैन, हुँदैन। आज म सुतेँ, बिहान चाहिँ सबै कुरा यस्तो भइहालेको होइन। Through trials, through temptation, through struggle, through circumstances. तर एउटै कुरा, परमेश्वरले हात चाहिँ छोड्नु भएन। परमेश्वरले झन् बलियो अनि झन् बलियो अनि झन् बलियो गर्दै ल्याउनु। परमेश्वरले उहाँको समयमा उत्तर दिनु नै भयो। आमेन। तपाईँको जीवनमा उत्तर दिनु नै हुन्छ, बोल्नु नै हुन्छ, आउँछै आउँछ। निराशा छ भने आशा पनि छ, अँध्यारो छ भने उज्यालो पनि आउँछै आउँछ। अभाव घटी कमी छ भने प्रशस्तता पनि छँदैछ, मरुभूमि छ भने कनान पनि अवश्य नै छ। परमेश्वर बोल्नु नै हुन्छ। तर तपाईँ अनि हामीले चाहिँ पुकारा गरिरहनु पर्ने हुन्छ। तपाईँ अनि हामीले चाहिँ परमेश्वरलाई बोलाइरहनु पर्ने हुन्छ। सुनेको जस्तो लागेन भने झन्सँगले चिच्याउनु सुरु गर्नुहोस्, सुनेको जस्तो लागेन भने झन्सँगले कराउनु सुरु गर्नुहोस्। परमेश्वरले उत्तर दिनु नै हुन्छ। एलीले उसको अवस्थालाई बुझेन। As she was praying to the Lord, Eli watched her. एलीले हेरिराखेको थियो, उसको मुख चलिराखेको थियो हन्नाको प्रार्थनामा। एलीले सोच्यो हन्ना मातेछ। एलीले सोच्यो हन्ना मातेछ। एलीले सोच्यो ला हन्नाले बिहानै के गरेछ, यति साह्रो त डेस्परेट भएछ, अब रक्सी खान सुरु गरेछ। तर हन्नाले के उत्तर दियो भनेदेखिलाई हन्नाले भन्यो एलीलाई, एली मलाई मातेको भनेर तपाईँले नसोच्नुहोस्। मेरो यो डेस्परेट अवस्था चाहिँ के छ, मैले परमेश्वरको अगाडि के गरिराखेको छु, आफूलाई खोलिराखेको छु, किनभने उहाँले चाहिँ मलाई के गर्नुहुन्छ, उत्तर दिनुहुन्छ। यदि तपाईँ डेस्परेट हुनुहुन्छ भनेदेखिलाई नि you go before the Lord, त्यो अवस्थालाई लिएर तपाईँ परमेश्वरको अगाडि जानुहोस्, परमेश्वरले सुन्नुहुन्छ। अनि जब हन्नाले नि आफूलाई नि परमेश्वरको अगाडि पोखाउन सुरु गरे नि, तब परमेश्वरले नि हन्नाको गर्भलाई खोल्नुभयो, हन्नाको गर्भलाई खोल्नुभयो अनि एउटा बाँझीले नि जन्माउन सुरु गरे। यशैया 54 परमेश्वरले पोटर्स हाउस चर्चलाई दिनुभएको प्रतिज्ञा, ए बाँझी स्त्री करा, ए बाँझी स्त्री करा। कहाँ कराउनु रहेछ भनेदेखिलाई नि परमेश्वरको अगाडि। किनभने उहाँले चाहिँ नि बाँझीहरूलाई जन्माउने क्षमता उहाँले मात्रै दिनु सक्नुहुन्छ। थुनिएको गर्भलाई नि उहाँले मात्रै खोल्नु सक्नुहुने रहेछ। पोटर्स हाउस चर्चको कतिवटा नमिलेको अवस्था, कतिवटा प्रार्थनामा आउन भन्दा पनि नआएको अवस्था, उपवास बसौँ न, फ्युनरलमा जाउँ न, भेला भएर प्रार्थना गरौँ न भन्दै गर्दाखेरि पनि यो सबै कुरा नमिलेको अवस्था चाहिँ नि म पनि सुने, कुदेर गएर चाहिँ अर्को चर्चको पास्टरलाई सुनाउँ कि जस्तो लाग्छ, कुदेर गएर मलाई कसले सुनिदिन्छ भनेर नि कुनै कुनै चर्चको एल्डरलाई पो सुनाउँ कि सुनाउँ कि जस्तो लाग्छ। हेर्नु, मान्छे पनि डिस्करेज हुन्छ। तर परमेश्वरले के सिकाउनु भयो भनेदेखिलाई, ए बाँझी स्त्री, तँ आएर कहाँ पुकारा गर्न सुरु गर परमेश्वर। अनि उहाँले चाहिँ यस्तो क्षमता छ उहाँकोमा, उहाँले चाहिँ हरेक त्यो थुनिएको कुराहरूलाई खोल्नु सक्नुहुन्छ, बन्द भएको कुराहरूलाई खोल्नु सक्नुहुन्छ, नभएको कुरालाई हुनेमा परिवर्तन गर्न उहाँले सक्नुहुन्छ। आमेन। अनि म चाहिँ कहाँ कुद्छु भन्नुहोस् त? प्रभु मलाई सहायता गर्नु, परमेश्वरको उपस्थिति, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। उहाँले नै के गर्नुहुन्छ? हामीलाई जन्माउने बनाउनुहुन्छ। उहाँले नै हाम्रो पालोलाई तन्काउनुहुन्छ, उहाँले नै हाम्रो पर्दालाई तन्काउनुहुन्छ, उहाँले नै हाम्रो क्षेत्रलाई बढाउनुहुन्छ, उहाँले नै हामीलाई वृद्धि गराउनुहुन्छ, उहाँले नै हामीलाई जन्म दिने बनाउनुहुन्छ, उहाँले नै हामीलाई प्रगति गराउनुहुन्छ, उहाँले नै हामीलाई प्रशस्ततामा डोर्याउनु सक्नुहुन्छ। So let us cry on to the Lord. तपाईँको जीवनको, तपाईँ हेल्पलेस सिचुएसनबाट भएर जाँदै हुनुहुन्छ होला, गाह्रो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ होला, तपाईँको छेउको साथीलाई भन्न छोडिदिनुहोस्, तपाईँको परमेश्वरलाई भन्न सुरु गर्नुहोस्। कुनै कुन चाहिँ मान्छेमाथि भर पर्न छोडिदिनुहोस्, परमेश्वरमाथि भर पर्न सुरु गर्नुहोस्। कुनै कुन चाहिँ मान्छेले पो आएर मेरो आँखाको आँसु पुसिदिन्छ भनेर बाटो हेर्न अब बन्द गरिदिनुहोस्, तर परमेश्वर कहाँ तपाईँ जान सुरु गर्नुहोस्। जब त्यो सिक्रेट प्लेसभित्र नि तपाईँ परमेश्वरसँग नि कराउन सुरु गर्नुहुन्छ, परमेश्वरमाथि भर पर्न सुरु गर्नुहुन्छ, उहाँले तपाईँलाई नि तपाईँको आशिष खुल्लम खुल्ला परमेश्वरले देखाउन सुरु गर्नुहुन्छ। उहाँको उत्तर चाहिँ नि परमेश्वरले खुल्लम खुल्ला परमेश्वरले दिन सुरु गर्नुहुन्छ।